दमक नगरपालिकाको 18औं नगरसभा आज दिउँसो 1 बजे बस्ने तय भए पनि प्रमुख र उपप्रमुख बीचको विवादले नगरसभा प्रभावित हुने देखिएको छ। उपप्रमुख रेगिना भट्टराई प्रसाईले नगरसभा बहिष्कार गर्ने घोषणा गरेसँगै स्थानीय तहको निर्णय प्रक्रियामै असर पर्ने संकेत देखिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरसभा बस्नु अघि कम्तीमा एक साता अघि नै एजेन्डा सहित सदस्यहरूलाई जानकारी गराउनु पर्ने प्रावधान छ। साथै विषयगत समितिका प्रतिवेदन तयार गरी कार्यपालिका बैठकबाट अनुमोदन पछि मात्रै नगरसभामा पेश गरिने प्रक्रिया रहेको हुन्छ। यसरी सबै सदस्यहरूलाई स्पष्ट जानकारी सहित नगरसभा सञ्चालन गर्नुपर्ने कानुनी बाध्यता छ। तर उपप्रमुख भट्टराईले आफूलाई कार्यपालिका बैठकबारे जानकारी नै नदिइएको आरोप लगाउनु भएको छ। नगरसभाको पूर्व सन्ध्यामा आफ्नै निवासमा पत्रकार सम्मेलनको आयोजना गरेर उहाँले मेयरबाट आफू अपमानित र उपेक्षित भएको महसुस गरेको बताउनुभयो। म नगरको उपप्रमुख हुँ, मलाई जानकारी नै नदिई कार्यपालिकाको बैठक बस्छ। मैले अध्यक्षता गर्ने समितिका प्रतिवेदनमाथि छलफल हुँदैन भने अरूले तयार पारेका कार्यक्रम पढ्न मात्रै नगरसभामा म किन जाने, उहाँले प्रश्न गर्नुभयो। उहाँले नगरको विकास र सेवा प्रवाहमा आफ्नो पनि समान जिम्मेवारी रहेको उल्लेख गर्दै आफूलाई काम गर्न नदिएको गुनासो गर्नुभयो। नगरवासीले अधिकारको प्रयोग गरी निर्वाचित गरेर पठाएका हुन्, तर व्यवहार भने निरीह बनाउने खालको भयो, उहाँको दुखेसो छ। भट्टराईका अनुसार यो समस्या अहिलेको मात्र नभई कार्यकाल सुरुदेखि नै रहँदै आएको थियो। उहाँले मेयरको सचिवालयमा आवश्यक भन्दा बढी कर्मचारी रहे पनि आफूलाई सहयोग गर्ने कर्मचारी पनि नभएको दुखेसो व्यक्त गर्नुभएको छ। काम गर्न खोज्दा समेत कर्मचारीले मेयर साहबको निर्देशन चाहिन्छ भन्दै समन्वय नगर्ने अवस्था छ, उहाँले भन्नुभयो। यसरी निरन्तर अपहेलना सहनुभन्दा पनि नगरसभा बहिष्कार गर्नु उपयुक्त ठानेको भन्दै उहाँले आफू र आफ्नो दलबाट प्रतिनिधित्व गर्ने अन्य सदस्यहरू पनि नगरसभामा सहभागी नहुने स्पष्ट पार्नु भएको छ।
पुस र माघभित्रमा गर्ने सभा हो। धेरै पालिकाले अगाडि गरि पनि सकेका छन्। अब यो सरेर आजको दिनसम्म आइपुग्यो। अब फेरि समन्वय सहकार्य भयो र सहअस्तित्व स्वीकार्ने काम भयो भने फेरि यो 2 दिन पछाडि गर्दा पनि हुन्छ। अब कानुन त गर्न मिल्ने रहेछ भने उहाँहरूले आज गर्नुहुन्छ। त्यसले गर्दाखेरि यसले कसको जित कसको हार भन्दा पनि यहाँ थुप्रै योजनाहरू होइन, पछिल्लो समयमा भदौको 23 र 24 गतेको जुन घटनाका कारणले थुप्रै कामहरू पनि हुन सकेका छैनन्। त्यसले ती योजनाहरू पनि संशोधन गर्ने होइन गर्नका लागि पनि यो सभा हो। त्यसले गर्दाखेरि अब यसको असर त्यत्रो ठुलो नहोला होइन। अब त्यसका लागि त हामी क्षमा प्रार्थी छौँ। मैले अघि पनि भने आम नगरवासी बिच चाहिँ मार्फत नगरवासीलाई जानकारी गराउनका लागि चाहिँ उहाँहरूका लागि हामी क्षमा पनि माग्छौँ। तर अब यसको असर के होला भन्ने कुरा तपाईँहरूले उता पनि सोध्नु होला। जनताको जनप्रतिनिधि भएपछि त जस्ता कुरामा पनि त चाहिँ कुनै पनि कुरा एउटै इस्यु हुँदैन नि त, एउटै कुरा हुँदैन होइन, त्यो त तलमाथि होला। तर आज चाहिँ हामी कसरी जाने त तपाईँहरू भन्नु न। आज त जान सक्ने अब केही थाहै छैन। मलाई कसैले फोन पनि गर्नु भएन, न मेयर साहबले फोन गर्नुभयो होइन, न कुनै कर्मचारीले फोन गर्नुभयो, न यस्तो भयो भने जानकारी गराइयो। नभए तुरुन्त पनि हामी सभाको दिन पनि बिहान बसेर तयारी गरिन्थ्यो कि। अब आज त मलाई केही पनि थाहा छैन।
उपप्रमुखको बहिष्कार घोषणासँगै आज बस्ने नगरसभाको प्रभावकारिता र निर्णय प्रक्रियामाथि प्रश्न उठेको छ। अब यस विवादले स्थानीय सरकार सञ्चालनमा कस्तो असर पार्छ भन्ने विषय चासोको केन्द्र बनेको छ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।